नमस्ते, म भरत दाहाल। ईरान युद्ध अब परमाणु भट्टीमा पुगेको छ। अमेरिकन र यहुदीहरूको उद्दण्डता, विक्षिप्तता, गुण्डागर्दी, स्वेच्छाचारिता, अराजकताले अब परमाणु विस्फोटको सम्भावना एकदमै प्रबल बनाइदिएको छ। यहाँहरूलाई थाहा छ, गत वर्ष इरानका जो परमाणु भट्टीमाथि अमेरिकाले हमला गर्यो, त्यसपछि अहिले फेरि पहिलो पटक इरानको नतान्ज नाम गरेको एउटा परमाणु भट्टीमा अमेरिकाले हमला गरेको छ र त्यसबाट कुनै पनि विकिरणहरू चुहेका समाचार त आएका छैनन्। त्यसको बदलामा इरानले पहिलो पटक इजरायलको परमाणु भट्टी नजिकै क्षेप्यास्त्र प्रहार गरेको छ। करिब 10-12 किलोमिटर टाढा उसले गरेको त्यो प्रहारबाट निकै ठुलो चाहिँ नोक्सानी भएको छ। सायद यो इरानको सङ्केत हुन सक्छ र इरानले भनेको थियो कि अहिले जो रमादान चलिरहेको छ त्यसपछि हामीले आफ्नो वास्तविक शक्ति देखाउँछौँ भन्ने कुरा उनले पहिले घोषणा गरेका थिए। र अहिले इरानले जुन हतियारहरू प्रयोग गर्न सुरु गरेको छ, पहिले नै जानकारी दिएको थियो कि हामीले अहिलेसम्म 10 वर्ष पुराना हतियारहरू मात्रै प्रयोग गरिरहेका छौँ, मिति सकिन थालेका, हामीले वास्तविक हतियारहरू अब प्रयोग गर्छौँ। इरानको जो चाहिँ तपाईँको प्रहार छ, यो देखेर संसार चकित छ। सबैभन्दा बढी चकित अमेरिकन र यहुदीहरू परिरहेका छन् र इरानसँग यो शक्ति होला भनेर उनले जीवनमा कहिले पनि सपना देखेका थिएनन्, कहिले पनि कल्पना गरेका थिएनन्। म यो परमाणु चाहिँ तपाईँको युद्धको खतरा जो बढ्दै गयो, अब बढ्दै गयो मात्रै होइन, इरानले अहिले चाहिँ डिमोना भन्ने ठाउँमा जुन हमला गर्यो इजरायलको, उसले सङ्केत मात्रै दिएको छ, परमाणु भट्टीमै मिसाइल पुगेको छैन। उसले सङ्केत स्वरूप त्यो भट्टीभन्दा केही दूरीमा मिसाइल हानेको छ सटिक ढङ्गले र सङ्केत दिएको छ कि चाहेको बेला तिम्रो परमाणु भट्टी हामी उडाइदिन सक्छौँ। सन्देश काफी दिएको छ। यसबाट पश्चिमी जगत थर्कमान भएको छ। डोनाल्ड ट्रम्प र नेतन्याहु आफै भयभीत भएका छन् र अझ उग्र स्वरमा, जस्तो खिसिएको बिरालाले खाँबो चिथोर्छ भने झैँ खोक्रा धम्कीहरू, बकवासहरू चाहिँ बढ्दै गएका छन् ट्रम्प र नेतन्याहुका। तर उनको अब केही लाग्ने छैन भन्ने कुरा प्रष्ट भइसकेको छ। इरानका अगाडि उनले विजय हासिल गर्न सक्ने छैनन् भन्ने कुरा अब पुष्टि भइसकेको छ। मैले यहाँहरूलाई जो घटना घटिरहेको छ अहिले, यो परमाणु भट्टीहरू जो निशाना बन्न थाले, त्यसबारे र सम्भावित त्यसको परिणाम, त्यसले विश्वव्यापी रूपमा कस्तो रूप लिएला, अलिकति म यो आकलन गर्न चाहन्छु। अल जजिराको 21 मार्चको एउटा समाचार म तपाईँहरूलाई सुनाउँछु। Iran says US and Israel attacked Natanz nuclear facility. मैले भनिसकेँ, नतान्ज भन्ने ठाउँमा इजरायल र अमेरिकाले हमला गरे। त्यसको केही घन्टाभित्र, धेरै पछि होइन, केही घन्टाभित्र इरानले हमला गर्यो र गार्जियनको समाचार छ, Iran hits Israeli town housing nuclear facility in retaliation for Natanz strike. नतान्जमाथि जुन हमला भयो त्यसको जवाबमा, त्यसको प्रतिक्रिया स्वरूप इरानले इजरायलको जो परमाणु भट्टी रहेको जो सहर हो डिमोना, त्यसमाथि हमला गर्यो। र समाचार अनुसार त्यो नतान्जको के अरे चाहिँ तपाईँको डिमोनाको नजिकै अर्को एउटा सहरमा इरानले नराम्रोसँग विध्वंस मचाएको छ क्षतिको हिसाबले। र ती दुईटा सहरमा भएको हमलामा प्राप्त अहिले आइरहेका समाचार अनुसार 150 भन्दा बढी मान्छेहरू घाइते भएका छन् इजरायलीहरू, र केही मान्छे मरेको आशंका छ। अराद सहरमा ठुलो चाहिँ तपाईँको बर्बादी सुरु भएको छ डिमोनाको नजिकै। अब यसपछि ट्रम्पको एउटा चाहिँ वैलक्ष्यपूर्ण चाहिँ तपाईँको प्रतिक्रिया फेरि आयो। उनको भनाइलाई बीबीसीले दिएको छ, यो पनि 21 मार्चकै समाचार हो। Trump says US will obliterate Iran's power plants if it does not open Strait of Hormuz in 48 hours. 48 घन्टाभित्र हर्मुज जलडमरू मध्य इरानले खोलेन भने इरानलाई अमेरिकाले पुरै रूपमा चाहिँ उन्मूलन गर्दैछ, उसलाई चाहिँ साफ पारिदिनेछ भनेर ट्रम्पले फेरि धम्की दिएका छन्। अब यो कस्तो देखिन्छ भन्छ भने इरान एउटा सङ्कल्प लिएर लडेको छ, इरानले बुझेको छ, इरान मात्र होइन संसारले बुझेको छ, कोही पनि जति शान्तिवादी होस्, कोही पनि जति चाहिँ मेलमिलापवादी होस्, कोही पनि जति पनि वार्तावादी होस्, त्यसले अमेरिकन र यहुदीहरूलाई छुँदैन कहिले पनि। र मलाई त लाग्छ जो बढी शान्तिवादी बन्न चाहन्छ त्यो नै सबभन्दा बढी उनको शिकार हुन्छ। जसले जुझ्न सक्दैन, जसले उनीसँग भिड्ने आँट गर्दैन, त्यो नै सबभन्दा बढी शिकार हुन्छ भन्ने कुरा इतिहासले प्रमाणित गरेको छ। र आफ्ना भनिएका मान्छेहरूलाई पनि उनीहरूले छोडेका छैनन्। जस्तो अहिले अरब जगतमा पनि त्यही भइरहेको छ। अरबी जो राजाहरू छन्, अमेरिकन र इजरायलका घोडाहरू, त्यहाँभित्र इरानलाई दोष लगाउनुको निम्ति थुप्रै तेल चाहिँ प्रशोधन केन्द्रहरूमा इजरायलले हमला गरेको छ। तिनी धेरै समाचारहरू सार्वजनिक भइसकेका छन्। न जति दलाली गरे पनि त्यसले अरबीहरूलाई छोड्छ, न अरू कसैलाई छोड्छ। यो उनको इतिहास हो, यो उनको चरित्र हो र यसको प्रतिवाद कुनै पनि हालतमा गर्ने सङ्कल्प जसले लिन्छ त्यो अगाडि बढ्छ। जो इरान हामीले देखिरहेका छौँ, यसको मतलब के हो भन्छ भने जो डिमोनामा इरानले एउटा सन्देश दिएको छ हमला गरेर, यसको प्रश्न सन्देश हो, इरानको परमाणु भट्टीमाथि फेरि हमला भयो भने इजरायलका परमाणु भट्टी उड्छन्। इजरायल मात्रै होइन, ऊर्जाको कोणबाट अन्यत्र पनि परमाणु भट्टीहरू छन्, अरब जगतमा अन्यत्र पनि परमाणु भट्टी छन्। इरानले ती कुनै पनि भट्टी राख्ने छैन भन्ने कुरा अब चाहिँ निर्विवाद सत्यका रूपमा स्थापित भइसकेको छ। जसरी युक्रेन द्वन्द्वमा रुसीहरूले पटक पटक भनेका छन् कि नेटोको जुन षड्यन्त्र, जुन अपराध रुसका विरुद्ध सुरु भयो लामो समयदेखि, त्यसको कारणले जो युक्रेनमा उनले अपरेसन सुरु गर्नु पर्यो, त पुटिनले पनि पटक पटक भनेका छन् कि अब पछि हट्ने भनेको होइन, एक कदम पछि हट्ने भनेको त्यो रुसको अन्त्य हो। त रुस पनि नेटोसँग वारपारकै एउटा रणनीतिबाट चाहिँ युक्रेनमा हात हालेको थियो। आयो भने भिड्ने, आवश्यक पर्यो भने परमाणु युद्ध पनि लड्ने उनीहरूले बारम्बार भनेका छन्। किन त्यसो नगरिकन रुस बाँच्न सक्ने सम्भावना थिएन। रुसलाई 43 टुक्रा बनाउने योजनामा नेटो अगाडि बढेको थियो र 43 टुक्रा बनाउन सकिन्छ भन्ने रिपोर्ट अमेरिकाको एउटा थिङ्क ट्याङ्क ग्रुप छ रान्ड भन्ने, उसले पहिले नै एउटा रिपोर्ट अनुसन्धान गरी एउटा रिपोर्ट सार्वजनिक गरिसकेको थियो र त्यही रणनीतिबाट उनीहरू अगाडि बढेका थिए। रुसले त्यो बुझ्यो र पुरै आँट र शक्तिका साथ युक्रेनमाथि हमला गर्यो। त्यसैको कारण रुस जोगियो। जस्तो आज इरानको पनि त्यही हो। इरान कि त समाप्त हुने कि दुश्मनहरूलाई समाप्त पार्ने, यो सङ्कल्पका साथ प्रतिरोधमा उत्रेको छ। उसले हमला गरेको होइन, उनीहरूले बारम्बार न्यु खोज्न थाले। इजरायल र अमेरिकनहरूले अनाहकमा बारम्बार न्यु खोज्ने, अनाहकमा बारम्बार हमला गर्ने र नक्कली बहाना बनाउने, कहिले परमाणु बम बनाइसक्यो भन्ने, कहिले चाहिँ अमेरिका असुरक्षित भयो, अमेरिकासम्म हान्न सक्ने मिसाइल छन् भन्ने, कहिले चाहिँ तैँले एउटा पनि मिसाइल राख्न पाउँदैनस्, परमाणु हतियार त के एउटा पनि मिसाइल राख्न पाउँदैनस्, पुरै निशस्त्र हुनुपर्छ भनेर माग गर्ने, कहिले चाहिँ तेरो देशको धर्मगुरु को हुन्छ त्यो मेरो आदेश अनुसार निर्णय गर भनेर उद्दण्डता देखाउने, जो प्रवृत्ति यिनीहरूले देखाउँदै आएका थिए। कहिले आन्तरिक रूपमा विग्रह गराउने, तोडफोड, हिंसा, आगजनी, लुटपाट, जो गएको डिसेम्बर र जनवरीमा हामीले देख्यौँ इरानमा, त इरानले यिनलाई केही गरी पनि गरेको थिएन। हामीले बुझ्नुपर्ने कुरा, नगरे पनि उनीहरू त्यो छोड्दैनन्। त्यो उनको चरित्र हो, त्यो उनको एउटा अपराध वृत्ति हो सधैँभरिको। जस्तो इजरायलले त्यो अरब जगतमा के गरेको छ, 1948देखिको इतिहास हेर्ने हो भने 5-7 पटक उसले अरब जगतमाथि हमला गरिसकेको छ, लाखौँ मान्छे मारेको छ अनाहकमा, ग्रेटर इजरायलको धङधङ्गी बोकेर। जो सीमा छ त्यो सीमाभित्र उसले शान्तिसँग बस्न कसैलाई दिएन, अर्काको जमिन खोस्न भनेर निरन्तर हमला गर्दै आयो। त्यही उद्दण्डता दोहोरिएको थियो इरानमाथि। तर इरान अरबी देश थिएन। इरानलाई उनीहरूले ठिक ढङ्गले बुझ्न सकेका थिएनन्। यद्यपि इरानले धेरै पहिलेदेखि लामो समयदेखि प्रतिरोध गरेको छ। अमेरिकन हमलाको शिकार त सन् 1979बाटै हुँदै आएको हो इरान। जब त्यहाँ इस्लामिक क्रान्ति भयो त्यसपछि निरन्तर अमेरिकाले हमला गर्दै आएको छ। अहिले त्यो उद्दण्डता अथवा हामीले जे गरे पनि हुन्छ भन्ने जुन एउटा उद्दण्डता उनीहरूमा थियो, त्यसको झट्का उनले खान सुरु गरेका छन्। किन इरान त्यो तयारीमा थियो, फेरि कुनै दिन यिनले हमला गर्नेछन्, कुनै कारण हुनु पर्दैन, नक्कली बहाना बनाउँछन्, हमला गर्छन्, त्यो थाहा थियो। इरान त्यही तयारीमा थियो। जसरी रुस दशकौँदेखि तयारीमा लाग्यो, एक दिन यिनीहरू आउनेछन् घेर्न, र इरान पनि त्यही तयारीमा थियो, आज देखायो। र इरान यस्तो देश हो, उठ्यो भने त्यो उठ्छ, इरान बरु मेटिन्छ तर इरान झुक्दैन। किन भन्छ भने इरान प्रतिबद्ध आफ्ना मूल्य मान्यता, सिद्धान्त र नैतिकतामा हिँडेको देश हो। यिनी जस्तो दुष्ट जङ्गली पनि बन्न नसकेको जमात होइन। इरान सभ्य देश हो, शिष्ट देश हो, शिष्ट छन् मानिसहरू, सभ्य छन्। इरानको कूटनीति संसार प्रसिद्ध छ। कसैले पनि गलत ढङ्गले उसमाथि आरोप कहिले पनि लगाएनन्, अत्यन्तै मिलनसार छन्। पुरानो, निकै पुरानो चाहिँ तपाईँको सभ्यता हो इरान, फारसी सभ्यता। त्यसकारण इरान झुक्ने स्थिति थिएन। र साँच्चीकै भन्नुहुन्छ भने अब यो सङ्केत जो डिमोनामा दियो इरानले, अमेरिका र इजरायलले फेरि परमाणु भट्टीलाई निशाना बनाए भने इजरायल लगायत अमेरिका संरक्षित जति पनि देशमा परमाणु भट्टी छन्, यी परमाणु भट्टीहरू अब बाँकी रहने छैनन्। यसमा अब कुनै शङ्का छैन। यसको मतलब के? यसको मतलब अब दुनियाँ परमाणु युद्धमा जान सक्छ। जस्तो इरानका परमाणु भट्टीमाथि हमला गरे र विकिरण निस्कियो भने त्यसको जवाबमा इरानले हमला गर्यो भने त्यो विकिरण निस्कियो भने त्यसले सिङ्गो युरोप पनि बाँकी राख्ने छैन, पश्चिम एसिया त रहन्न नै, अफ्रिकाको ठुलो हिस्सा पनि स्वाहा हुन्छ र करोडौँ मान्छेहरू तपाईँको मर्ने र दीर्घकालीन तपाईँको रोगबाट चाहिँ ग्रस्त हुने समस्या आउँछ। हामीले एउटा घटना, एउटा विस्फोट हामीले देखेका छौँ, चुहिएको मात्रै पनि विस्फोट होइन, जस्तो चेर्नोबिल 1984मा सोभियत सङ्घको काल हो, युक्रेनको चेर्नोबिल प्लान्टमा जो चाहिँ तपाईँको विस्फोट भयो त्यसको असर अहिले पनि छ। जापानमा जो विकिरण आयो परमाणु हमलाबाट अमेरिकाको, त्यसको असर अहिले पनि छ। मान्छे पुस्तौँ पुस्ता अपाङ्ग भएर जन्मिरहेको छ। इन्डियाको भोपालमा पनि ग्यास काण्ड भयो, हामीले सुन्यौँ पहिले, त्यसको असर पनि निकै भयावह भयो, हजारौँ मान्छेहरू मरे। अब अहिले युद्धमा यस्ता प्लान्टहरू चाहिँ धेरै उड्नेवाला छन्, एउटा होइन धेरै उड्नेवाला छन्। त्यसले कति बर्बादी ल्याउँछ भन्ने कुरा अहिले कल्पना बाहिरको कुरा हो, किन मान्छेले देखेको छैन। त्यो देख्यो भने थाहा पाउँछ त्यसको असर के हुने रहेछ भन्ने कुरा। अब यसले के गर्छ भन्छ भने, यदि यस्तो भयो भने इरानमाथि परमाणु हमला भयो वा परमाणु भट्टीहरूमाथि हमला भयो भने त्यसको जवाबमा हुने बदलालाई उनीहरूले रोक्न सक्ने छैनन्, अब प्रष्ट भइसकेको छ। इरानका मिसाइल जतिसुकै धाक लगाउन्, ट्रम्प जस्ता बौलट्ठी दिमाग भएका मान्छेहरूले त एक वर्ष अगाडिदेखि भनिरहेका छन्, ईरान सकिएको केही पनि छैन। उही बेला पनि भनेका थिए, इरानको परमाणु परियोजना, परमाणु कार्यक्रम पूर्ण रूपमा ध्वस्त भइसकेको छ, अब ईरान उठ्न सक्दैन। गएको वर्षको कुरा हो र अहिले पनि उनले धेरै पटक भने, इरानको हामीले सबै स्वाहा पारिसकेका छौँ, सेना सबै सिद्धियो, हतियार सबै नष्ट गर्यौँ हामीले, केही पनि बाँकी छैन। तर जति उनीहरू यो बयानबाजी गरिरहेका छन्, इरानको हमला झन् झन् चाहिँ तपाईँको घातक र डरलाग्दो हुँदै गएको छ। हिजो अस्ति मात्रै एउटा समाचार आयो, ईरान कहाँ पुग्यो? अमेरिकाको अन्डरग्राउन्ड जो हतियार गोदाम थियो त्यसमाथि इरानले हमला गरेर विस्फोट गरायो। अरब जगतमा अमेरिकाले बनाएका अन्डरग्राउन्ड जमिन मुनिका सुरुङहरू पनि अब सुरक्षित रहेनन्। इरानसँग त्यो ताकत छ, त्यो ताकत देखाइरहेको छ। र उनीहरूले भनेका थिए, यो रमादान चलेको हुनाले हामी बढी हिंसामा उत्रिएका छैनौँ, उनले हमला गरेपछि प्रतिरोध गर्नु पर्यो हामीलाई, तर हिंसामा हामी उत्रिएका छैनौँ, यो सकिने बित्तिकै हामीले आफ्नो ताकत देखाउँछौँ। त इरानीहरूको आत्मबल र आत्मविश्वास, आत्मबल मात्रै होइन आत्मविश्वास, उनीहरूसँग लडेर जित्न सकिन्छ भन्ने आत्मविश्वास कहाँसम्म पुगेको छ? एउटा उदाहरणबाट यसको अनुमान गरौँ। हिजो मात्रै 21 मार्चका दिन इरानको प्रहरी प्रमुखले एउटा गजबको चाहिँ तपाईँको प्रतिक्रिया दिएका छन्, युरोपियनहरूलाई सम्बोधन गरेका छन्। तिमीहरूले ग्रिनल्यान्ड ट्रम्पबाट जोगाउन सक्दैनौ भने इरानसँग मद्दत माग, ग्रिनल्यान्डको रक्षा इरानले गर्नेछ, हामी जान्छौँ। इरानको हौसला यहाँसम्म छ। त युरोपियनहरू नतमस्तक छन्, उनीहरू त झन् झन् झनै झनै मानसिक रूपले अब ढलिसकेका छन् युक्रेन द्वन्द्वदेखि नै। र अहिले पनि ईरान द्वन्द्वमा उनीहरूको ठोस प्रतिक्रिया केही पनि देखिन्न, पहल कदमी त कुरै छाडौँ। न उनी अमेरिकालाई सघाउने हालतमा छन्, न चाहिँ अमेरिकाको विरोध गर्ने हालतमा छन्। र विश्वका धेरै घटनाक्रमहरू देखियो, उनको प्रतिक्रिया बिल्कुलै निष्क्रिय छ। इरानमा मात्रै होइन, किन उनको सबै सामर्थ्य गुम्यो, किन उनीहरू कठपुतली थिए। हामीले हेरिरहेका छौँ, जस्तो अरब देशका यिनी अरबी घोडाहरू किन सकिए आज? पश्चिम एसियाको परिभाषा नै बदलिदियो इरानले। त्यो क्षेत्रको शक्ति को हो भन्ने चाहिँ तपाईँको यिनको भाष्य नै बदलिदियो। उनीहरू ध्वस्त भए आज, निरीह छन् इरानी हमलाको अगाडि। कारण के त भन्दाखेरि उनीहरू गुलाम हुन्। गुलामसँग सङ्कल्प हुँदैन पहिलो कुरा, इच्छा शक्ति हुँदैन दोस्रो कुरा, आत्मविश्वास र आत्मबल हुँदैन तेस्रो कुरा। उनीसँग आफ्नो बचाउको आत्मबल भएको भए अथवा आत्मविश्वास भएको भए अमेरिकन सेना लगेर राख्दैनथे आफ्नो बचाउको निम्ति। उनीहरू त्यति कायर छन्। त्यसकारणले यस्ता शक्तिहरूको पतन अवश्यम्भावी छ। अब जुन परिस्थिति विश्वको बन्दै गएको छ, जसले यिनी जङ्गलीहरूको प्रतिरोध गर्छ, प्रतिरोध गर्ने आँट गर्छ, त्यो मात्रै अब अस्तित्वमा रहन्छ र शक्तिको रूपमा उदाउँछ। यो कुरो इरानले साबित गरिदिएको छ। हो, क्षतिको हिसाबले इरानमा पनि सामान्य क्षति भएको छैन, निकै ठुलो क्षति भएको छ। स्वाभाविक छ, म संसारको सबभन्दा ठुलो एक नम्बरको महाशक्ति हुँ भन्ने अमेरिका र पश्चिम एसियाको महाशक्ति हुँ भन्ने इजरायल, दुईटा महाशक्तिहरू एकसाथ इरानमाथि लागेका छन्, हमला गरेका छन्। त्यसबाट क्षति हुन्छ भन्ने कुरा स्वाभाविक छ, सहज रूपमा बुझ्न सकिन्छ। तर अब सवाल त्यो रहेन। सवाल के रह्यो भन्छ भने इरानले जो क्षति पुर्यायो, यदि गुणात्मक रूपमा हेर्ने हो, मात्रालाई पन्छ्याएर गुणात्मक रूपमा हेर्ने हो भने इरानले पुर्याएको नोक्सानी हजारौँ गुणा ठुलो छ। किन यी दुई कथित महाशक्तिहरूको स्वाभिमानमाथि यसरी वज्र प्रहार गरेको छ इरानले, अब त्यसको लेखाजोखा गर्न पनि यिनलाई कठिन छ, त्यसको भरपाई गर्न पनि अब सम्भव छैन। उनको साख त गयो गयो, अहिले ट्रम्प कसरी त्यहाँबाट निस्कने भन्ने चक्करमा लागेका छन्। यसको निम्ति उनले दिनदिनै बयान फेर्छन्। कहिले भन्छन् हामी इरानतिर स्थल सेना पठाउँदैछौँ, हर्मुज घेर्दैछौँ, दक्षिणी पार्स कब्जा गर्दैछौँ। कहिले भन्छन् हामीले छिट्टै ईरान युद्ध टुङ्ग्याउँदैछौँ, अब हामी यसलाई लम्ब्याउँदैनौँ। विरोधाभासपूर्ण बयानहरू आइरहेका छन्। तिनी किन आउँछन् भन्छ भने अमेरिकामा अहिले राज्यको कुनै नीति छैन, ट्रम्पको सडकको भरमा अमेरिका चलेको छ। अस्ति भर्खरै त्यो आन्तरिक गुप्तचर प्रमुख केन्टले जो राजीनामा दिए, केन्टले, उनले भनेका छन् अमेरिकामा 18वटा इन्टेलिजेन्स छन् रे, सबै मिलाएर, बाहिर भित्र हेर्ने सबै मिलाएर। ती कसैसँग पनि समन्वय गरिन इरानमाथि हमला गर्दा, सूचना लिएन, जानकारी लिएन र ट्रम्पले यहुदीहरूको निम्ति युद्धको जोखिम मोलेर अमेरिकालाई फसायो, दलदलमा हाल्यो, जहाँबाट अमेरिका उम्कन अब सम्भव छैन। त अमेरिकन विज्ञहरूले भनिरहेका छन् ईरान युद्धबाट अमेरिका बाहिर निस्कन सम्भव छैन, इरानलाई पराजित गर्ने त कुरै छोडो। त यसले देखाउँछ एउटा त सनक, यो ट्रम्पको सुरुदेखि 2017 देखि देखिएको कुरा हो, सनक, उद्दण्डता, खोक्रो घमण्ड, अहङ्कार, त्यसपछि अत्यन्तै भद्दा कुरूप, सायद विश्वकै इतिहासमा दुनियाँले अहिले पहिलोपटक देख्दैछ। यहुदीहरू त देखेको हो पहिले पनि, हिटलरले त्यसै मारेका थिएनन् यहुदीहरू, यद्यपि त्यो नरसंहार सर्वसाधारण निर्दोष लाखौँ यहुदी मरे, तर त्यसका पछाडिको जो उत्तेजना थियो हिटलरको, त्यो यहुदी प्रवृत्ति थियो। यहुदी प्रवृत्तिलाई हेरेर उनले जनसङ्ख्या उन्मूलनको रणनीति अपनाएका थिए। त्यो प्रवृत्तिलाई हेरेर त्यो यहुदी संसारले बुझेको पहिलेदेखि अमेरिकन अब बुझ्दैछ। ट्रम्प सत्तामा आएपछि अमेरिकन नाङ्गो रूपमा बुझ्दैछ। अप्रत्यक्ष रूपमा त अमेरिका पनि नबुझिएको होइन, नाङ्गो रूपमा। कस्तो नाङ्गो रूपमा? पहिलो पटक संसारकै इतिहासमा पहिलो पटक कुनै पनि महाशक्ति भनौँ, साना देशले त गर्न सक्ने कुरा भएन। तपाईँ सुन्नुहोस्, खामेनी मेरो सहमतिमा नियुक्त हुनुपर्छ। पहिलो कुरो, यिनले कुनै धार्मिक सम्प्रदाय विशेषको धर्मगुरुलाई इतिहासमा पहिलो पटक हत्या गरेका छन्। यस्ता अपराधी हुने उनी धर्मगुरु हुन् खामेनी, राजनीतिक नेता होइन। धर्मगुरुको हत्या गर्ने पहिला अपराधीहरू बनेका छन् यिनीहरू, नम्बर 1। दोस्रो, एउटा शक्ति राष्ट्रले पहिलो पटक भनेको छ म अन्तर्राष्ट्रिय कानुन मान्दैन, मलाई जे मन लाग्छ त्यो गर्नु नै मेरो नैतिकता हो। ट्रम्पले भनेका छन् राष्ट्रसङ्घका कानुन मैले मान्दिनँ। यो पहिलो पटक दुनियाँले सुन्दैछ र दुनियाँले पहिलो पटक देख्यो कुनै अर्को देशभित्र पसेर त्यहाँको राष्ट्रपतिलाई अपहरण गरेर लग्यो। यो संसारको इतिहासमा भएको थिएन। यो युद्धमा मारिन्थ्यो त्यो छुट्टै कुरा, घरभित्र बसेर कसैलाई हाइज्याक गरेर लैजाने यो अपराध कसैले गरेको थिएन। चौथो कुरा, खामेनीको मृत्युपछि उत्तराधिकारी तोक्ने जो चाहिँ कुरा आयो, उनले के भने मेरो सहमतिमा तोकिनुपर्छ। र अहिले उनी भन्दैछन् इरानमा जो उत्तराधिकारी तोकिएको छ खामेनीका छोरा, ऊ स्तर नभएको मान्छे, कमजोर मान्छे हो। उनको टिप्पणी, उनको बोली दुनियाँले सुन्यो। मेरो कुरो मान्ने भए मान्नु, होइन भने देख्लास्। इन्डिया लगायत थुप्रै देशहरूको हकमा देख्यौँ। र मोदीलाई त यस्तो ठाउँमा पुर्याइदिए, म यस्तो ठाउँमा पुर्याइदिए कि अस्ति एक महिना अगाडि यो रायसिना डायलग भन्ने एउटा वर्ष वर्षमा संवाद गराउँछ इन्डियाले, अन्तर्राष्ट्रिय संवाद हुन्छ विभिन्न विषयमा। त्यहाँ चाहिँ अमेरिकाको उपमन्त्री आए एकजना इन्डिया आएर त्यो कार्यक्रममा जहाँ चाहिँ इन्डियन हाकिमहरू पनि उपस्थित छन्, उनले के भने इन्डियालाई अब हामीले चीनलाई दिएको सहुलियत दिने छैनौँ, हामीले जे भन्छौँ त्यसमा इन्डियाले काम गर्नुपर्छ। त्यो सहुलियत भनेको चीनलाई स्वतन्त्रतापूर्वक आफ्नो आर्थिक विकास गर्ने जो छुट हामीले दियौँ सन् 2005 देखि, त्यो नै हाम्रो निम्ति आत्मघाती कदम भयो।
इन्डियाले त्यो छुट पाउँदैन, हाक्काहाक्की भनिरहेका छन्। त उनी के भन्छन्, इन्डिया आएर इन्डियाले विकास गरोस्, अमेरिकासँग मिलेर इन्डियाको विकास हुनुपर्छ, तर त्यो अमेरिका नियन्त्रित विकास हुनुपर्छ। अमेरिकाको नियन्त्रणभन्दा बाहिर हुने विकासलाई अमेरिकाले अनुमति दिँदैन। तर विडम्बना, घोडाहरू गुलामहरूको नीति कस्तो हुन्छ भन्ने कुरा इन्डियनहरूमा पनि देखियो, एक शब्द बोलेन कोही त्यहाँ। जयशङ्करहरू थिए, मोदी इजरायल गरे, उठबस गराए उनीहरूले। ईरान युद्धमा ठ्याक्कै ट्रम्पको जो चरित्र हो त्यहीसँग मिल्दो तर गुलामको चरित्र, दासको चरित्र मोदीले देखाए। इरानमाथि हमलाको विरोध गरेनन्, खामेनीको हत्याको विरोध गरेनन्, फोन पनि गरेनन्। उल्टो इरानले अरब जगतमा हमला गर्यो भनेर विरोधमा वक्तव्य दिए। त अरबीहरूको त्यो हो, गुलामहरूको स्तर के हुन्छ र हैसियत के हुन्छ यो देखाइरहेको छ युद्धले। गुलाम भनेको गुलाम हो, जति फुर्ती देखाओस्, जति चुरीफुरी गरोस्, त्यो कहिले पनि आफ्नो खुट्टामा टेक्न सक्दैन। त्यसले कहिले पनि अपमान र अन्यायको बदला लिन सक्दैन, प्रतिरोध गर्न सक्दैन। त्यो स्वाभिमानीले मात्रै गर्न सक्छ, त्यो मान्छेले मात्र गर्न सक्छ, जसको दिमागले आफै काम गर्छ त्यसले मात्रै गर्न सक्छ। हामीले नेपालमै देख्यौँ, यो इरानबाट सिक्ने कुरा हो नेपालीहरूले। भनेपछि सबैले प्रेरणा लिनुहोस् भन्छु मैले। नेपालमै देख्यौँ, यी पुराना दल नामका यिनी विदेशी घोडाहरू, भाडाका अपराधीहरू, देश भलुवाहरू, देश लुटेराहरू 10 घन्टामै उडाइए। तर त्यो सबै कसले गरेको थाहा छ, कसले गराएको थाहा छ, आफूलाई कसले किनारामा पुर्याइदियो थाहा छ, तर आजका दिनसम्म मुख खोल्दैन। यो हो गुलामको नियति। चुटाइ खाए शेरबहादुरहरूले, देशैबाट भागे, तर कसले गरायो त्यो भन्दैनन् उनीहरू। ओलीहरू हुत्याइए, पाँडे गाली गर्छन्, काइते कुरा गर्छन्, यो कसले गरायो हामीलाई थाहा छ भन्छन्, तर कसले गरायो त्यो भन्दैनन्। यो हो गुलामहरूको नियति। र अरू नयाँ भाडाका टट्टुहरू ल्याइएका छन् अहिले सत्तामा, अमेरिकनहरूले ल्याएका छन् चुनाव गराएर। यिनको नियति हेर्नुहोस्, यिनको दौड प्रतिस्पर्धा, तछाड मढा जागिर खानको निम्ति। त गुलाम यस्तो हुन्छ, गुलाम कायर पनि हुन्छ, गुलाम बन्धक हो, गुलाम मुर्दा हुन्छ, उसको दिमागले काम गर्दैन। त्यसकारण गुलामले प्रतिरोध गर्दैन, गुलाममा चेतना हुँदैन। अहिले ठ्याक्कै त्यही देखिएको छ विश्वभरि। जसमा सङ्कल्प थियो, स्वाभिमान थियो, अथवा आफ्नोपन थियो, इज्जत थियो, उनीहरू अगाडि बढे र जित्दै पनि गए। उत्तर कोरिया हामी देख्छौँ, अमेरिकाले छोस् न, किन छुँदैन उत्तर कोरिया? मदुरोलाई अपहरण गर्ने अमेरिकाले उत्तर कोरिया किन छुँदैन? सानो देश छ। इरानबाट उसले देखिरहेको छ अहिले, रुसबाट भोगे यिनीहरू, र यो प्रवृत्ति अब विश्वभरि बढ्दै जान्छ। किन अमेरिका पश्चिम एसियामा डुबिसकेको छ। अब निस्कन्न, युद्धको परिणाम जेसुकै होस्, होला युद्ध लाम्यो भने ईरान कमजोर हुँदै जाला, इरानले हारला, क्षतविक्षत होला, त्यो आफ्नो ठाउँमा छ, तर अमेरिकाले जित्दैन। इरानले हारेछ भने पनि अमेरिका इराकमा जुन नतिजामा पुग्यो, अफगानिस्तानमा जुन नतिजा बेहोर्यो, भियतनाममा जे बेहोर्यो, इरानमा हुने त्यही हो। अमेरिकाले हारिसक्यो। यहुदीहरूको त साग सबै सिद्धिसक्यो आज। अब यिनलाई टेर्दैन दुनियाँले, बुझ्यो सबै। र यसले विश्वको समीकरण सबै उल्टाइदिएको छ, ठुलो परिवर्तन गरिदिएको छ। यो हो अहिलेको वास्तविकता। त्यसकारणले हामीले पाठ सिक्नुपर्छ। यो संसारमा जति घटनाहरू भइरहेका छन् त्यसबाट शिक्षा लिएर हामीले आत्मबल बढाउने हो, आत्मविश्वास बढाउने हो र लक्ष्यपछि विश्वास कायम गर्ने हो। देशलाई यो दलदलबाट निकाल्नको निम्ति प्रतिरोध यसरी गर्नुपर्छ जसरी इरानले गरिरहेको छ। त्यही भएर मैले बारम्बार भन्छु, यो अस्तित्वको लडाइँको समय हो।
यो वारकार पारकी लडाइँको समय हो कि देशका शत्रुहरू रहने छैनन् कि देश रहने छैन। अर्को लडाइँ होइन, तेस्रो बाटो हामीसँग छैन। अब हामीले इरान देखिरहेका छौँ, गाजा देखिरहेका छौँ, युक्रेन देखिरहेका छौँ, हामी किन बुझ्दैनौँ, हामी किन सिक्दैनौँ? यसबाट नेपालीहरूले अलि राम्रो पाठ ल्याओस् भन्ने चाहिँ मेरो कामना छ र मेरो आशा छ, मलाई आशा छ कि अमेरिकन र यहुदी साम्राज्यवादले जुन उद्दण्डता संसारभरि मचाउँदै आएका थिए, त्यसलाई इरानले अब कहिले पनि उनका नजर नउठ्ने गरी ठेगान लगाओस्। त्यो यस अर्थमा कि इरानमा अमेरिका ढल्यो भने नेपालमा त्यसका प्यादाहरू यसरी ढल्नेछन्, यसरी ढल्नेछन्, त्यो दृश्य, त्यो तमासा हामीले देख्नेछौँ जुन अहिले मान्छेले पत्याउँदैन। इरानमा मात्रै डुबोस् अमेरिका, नेपालमा त्यसका प्यादाहरूको भागदौड यसरी सुरु हुनेछ जुन दृश्य मान्छेले कल्पना गरेको छैन। त्यो दृश्य हाम्रा अगाडि आउनेछ, निश्चित रूपमा आउनेछ, केही समयपछि आउनेछ। यसमा मलाई कुनै शङ्का छैन र नेपाली कसैले पनि यसमा शङ्का गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।